नासा एक्स जुन चाहिँ अहिले नेपालको एकदमै ट्रेन्डिङ र सबैले मन पराइएको एउटा स्टक ट्रेडिङ गर्ने चाहिँ एप्लिकेसनको रूपमा रहेको छ, जसमा चाहिँ विभिन्न वित्तीय कारोबारहरू गर्न, स्टक ट्रेडिङ गर्न, किनबेच गर्न, पैसा विथड्र गर्न, ट्रान्सफर गर्न र अहिले रियल टाइम एनालिसिस हेर्न लगायतका धेरै यो महत्त्वहरू रहेछन् र अरू यो ब्रोकरहरूभन्दा एकदमै राम्रो रहेछ। मैले हेर्दाखेरि नेप्सेबाट ब्रोकर नम्बर 58 भनेर चाहिँ रजिस्टर भएको ब्रोकर भनेर हामी यसलाई चिन्छौँ होइन। यसमा चाहिँ ब्रोकर एकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा आजको भिडियोमा म जानकारी दिन गइरहेको छु। मात्र तपाईँले 4-5 मिनटभित्र नै यसमा चाहिँ केवाइसी भेरिफाइड गरेर ब्रोकर एकाउन्टहरू बनाउन सक्नुहुन्छ, जसमार्फत तपाईँले यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ अब नेप्सेमा चाहिँ रजिस्टर भएका अब कम्पनीहरूको सेयरहरू किनबेच गर्न सकिन्छ होइन। अनि त्यसै गरेर यसमा चाहिँ पोर्टफोलियोहरू हेर्न, नाफा नोक्सानहरू के कस्तो छ कम्पनीहरूको भनेर, र त्यसै गरी फन्ड डिपोजिट गर्न र विथड्र गर्न सकिन्छ। र त्यसै गरी रियल टाइम अहिलेको प्राइजहरू कस्तो छ यो चार्टहरू हेर्न, टेक्निकल एनालिसिस गर्न र आइपिओ अपडेटहरू अहिले के कस्ता आइरहेका छन् भन्ने कुराहरू, यिनीहरूबारे अलर्ट्सहरू थाहा पाउन र यो चार्ट बेस्ड ट्रेडिङ सिस्टम पनि यसमा चाहिँ एभाइलेबल रहेछ, जसमार्फत चाहिँ तपाईँले चाहिँ ट्रेडिङ गर्नका लागि नेप्सेमा सेयर किनबेच कारोबार गर्नका लागि, वित्तीय कारोबार गर्नका लागि एकदमै युजफुल, एकदमै अहिलेको राम्रो चाहिँ यो चाहिँ ब्रोकरका रूपमा चाहिँ यो चिनिएको छ। सो यसमा चाहिँ हामीले सम्पूर्ण डिटेलहरू म योमा बताउन गइरहेको छु, जसमा चाहिँ हामीले केवाइसी भेरिफाइड कसरी गर्ने र यसमा चाहिँ हामीले यो ब्रोकर एकाउन्ट कसरी बनाउने भन्ने कुरा। र यसमा चाहिँ धेरैजनाकोमा यो समस्या पनि आइरहेको रहेछ, यो client ID not found for this user भनेर, र यस्तो आइरहेको रहेछ। मलाई धेरैजनाले भन्नुभयो। र यसमा चाहिँ यो कसरी यसलाई चाहिँ समाधान गर्ने र यसको समाधान छ र यसलाई चाहिँ हामीले आफ्नै मोबाइल फोनबाट नै रजिस्टर गर्न सक्छौँ, यस्तो समस्या समाधान गर्न सक्छौँ। सो भिडियोलाई अगाडि बढाउँ र यसमा चाहिँ ब्रोकर एकाउन्ट कसरी बनाउने र यस्तो समस्याहरू आएको छ भने समाधान कसरी गर्ने भन्ने कुरा भिडियोमा जानकारी दिन गइरहेको छु। स्टेप बाई स्टेप म सबै कुरा तपाईँले यहाँ बताउने छु र ब्रोकर एकाउन्ट कसरी बनाउने, हामीले यो केवाइसी भेरिफाइड कसरी गर्ने र यो समस्या आएको यसलाई समाधान कसरी गर्ने भनेर। सो तपाईँ भिडियोलाई अन्य ठाउँबाट टिकटक, इन्स्टाग्राम, फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब कक ब्रदर टेकमा गएर फुल भिडियो हेर्नु होला, सम्पूर्ण डिटेलहरू बुझ्न सक्नुहुन्छ। अब भिडियोलाई सुरु गरौँ।
सुरुमा तपाईँ प्ले स्टोरमा गएर नासा एक्स भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल पाउन सक्नुहुन्छ यो नासा एक्स भन्ने यो जुन एप रहेको छ यसलाई चाहिँ इन्स्टल गर्नुहोला तपाईँले। र यसलाई चाहिँ तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ, यसको चाहिँ यस्तो खाले यो ऊहरू हेर्न सक्नुहुन्छ, यसमा सबै कुराहरू हेर्न सक्नुहुन्छ भनेर यहाँ भनिएको छ। र यसमा चाहिँ 50,000 प्लस डाउनलोड छन् हो यो नासा एक्स भन्ने छ। यसमा क्लिक गरेर यसलाई चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरेपछि यहाँ ओपन भन्ने देखाउँछ र यसलाई चाहिँ ओपन गर्नुहोला। र जस्तै मैले ओपन गरेँ र यो ओपन गरिसकेपछि तपाईँले यहाँ चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। आफ्नो सम्पूर्ण डिटेलहरू यहाँ चाहिँ तपाईँले नागरिकता सबै कुराहरू, आफ्नो पर्सनल इन्फो सबै कुराहरू राख्न पर्ने हुन्छ। त्यसको लागि त्यो नागरिकताको फोटो सोटो सबै, आफ्नो फोटो सबै रेडी पार्नु होला। र त्यसपछि यहाँ अब साइन इन गर्ने हो। यो अगाडि तपाईँले रजिस्टर गर्नुभएको छ भने इमेल र यहाँ पासवर्ड हानेर साइन इन गर्ने हो। र हामीले चाहिँ अब बनेका, हामीले चाहिँ सुरुमा चाहिँ रजिस्टर गर्ने हो नि त। अब हामी फर्स्टचोटि हो भने चाहिँ यहाँ रजिस्टर गर्न पर्यो, त्यसको लागि यहाँ रजिस्टरमा क्लिक गर्नु होला। र त्यसपछि यहाँ सबै डिटेलहरू राख्न भनेको छ। यहाँ आफ्नो पहिलो नाम, त्यसपछि यहाँ पछाडि लास्ट नेम, त्यसपछि इमेल, पासवर्ड राख्ने, कन्फर्म गर्ने र यहाँ रजिस्टर गर्ने अप्सन छ। सो यी सबै कुराहरू तपाईँले पालै पालो आफ्नो नाम, मिडल नेम, त्यसपछि यो पासवर्ड, इमेल चाहिँ जुन इमेल चाहिँ तपाईँ प्रयोग गर्न चाहनुहुन्छ त्यो इमेलमा चाहिँ यो लिङ्क जान्छ। त्यो लिङ्क मार्फत तपाईँले चाहिँ यो अगाडिको प्रोसेस गर्न पर्ने हुन्छ। त्यो आफ्नै मोबाइलमा भएको इमेल चाहिँ यहाँ राख्नुहोला। सो सबै डिटेलहरू म यहाँ राख्छु। सो मैले चाहिँ यहाँ सम्पूर्ण डिटेल राखिसकेको छु, यसै गरी राख्नुहोला र त्यसपछि यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। र त्यसपछि you need to verify your address to active your account भनेको छ। सो त्यो जिमेलमा चाहिँ यहाँ लिङ्क पठाइदिएको हुन्छ, त्यसमा क्लिक गरेर यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। तब मात्र चाहिँ यहाँ चाहिँ के हुन्छ भने चाहिँ यो एक्टिभ हुन्छ। र यहाँ तल भनेको छ click here to resend the email भनेको छ। यसमा त्यहाँ लिङ्क आएको छैन भने चाहिँ यसमा क्लिक here भनेको छ, यसमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईँको जिमेलमा चाहिँ त्यहाँ भेरिफाई गर्ने लिङ्क जान्छ। र यहाँ हेर्नुहोस्, यहाँ चाहिँ welcome to NASA securities, त्यसपछि यहाँ तल भनेको छ यहाँ लिङ्क here to verify भनेको छ। यहाँ हेर्नुहोला, इमेल एड्रेस भेरिफाई गर्नका लागि यहाँ लिङ्क छ। र त्यसपछि यहाँ तल कस्टमर सपोर्ट केही समस्या त्यस्तो केही आयो भने चाहिँ यहाँ तल कस्टमर सपोर्टको यहाँ नम्बर, फोन नम्बर, इमेल तल छन्, हेर्न पनि सक्नुहुन्छ होइन। त्यसपछि यहाँ लिङ्क भनेको छ, यो लिङ्कमा क्लिक गरेर त हामीले यहाँ चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। यो लिङ्कमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तल क्लिक here to process भनेको छ, यहाँ हेर्नु होला, यहाँ प्रोसेस भनेको छ, यसमा क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि अब यो भेरिफाइड भनेको छ, यहाँ लगइन टु केवाइसी यहाँ हेर्नु होला, your email has verified र यहाँ लगइन टु केवाइसी भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ लगइन गर्न भन्छ होइन, त्यो लिङ्कमा क्लिक गरिसकेपछि कहिलेकाहीँ चाहिँ यो लगइन भइरहेको हुँदैन, पासवर्ड सही हाने पनि अगाडि राखेको हाने पनि।
सो त्यसको लागि यहाँ फरगट भन्ने अप्सन छ, यो फरगट पासवर्डमा क्लिक गर्नु होला र फरगटमा क्लिक गरेर यहाँ आफ्नो इमेल राखेर चाहिँ यहाँ सबमिट गर्नु होला र त्यसपछि चाहिँ त्यहाँ इमेलमा लिङ्क जान्छ, त्यसबाट चाहिँ गर्नुपर्ने हुन्छ कि कहिले धेरैजसो यो वेबसाइटले काम नै गर्दैन। सो म यहाँ जिमेलमा मैले फरगट यो इमेल राखेर यहाँ सबमिट गरेको छु र यहाँ चाहिँ मेरो इमेलमा चाहिँ अब त्यो कोड गएको छ। लगइन नभएको खण्डमा पासवर्ड हाने पनि मिलेन भने चाहिँ त्यो फरगट गरेर यो रिसेट पासवर्ड भनेर यहाँ चाहिँ तपाईँको इमेलमा आउँछ र त्यसपछि यहाँ इमेल भनेको छ, त्यसपछि यहाँ लिङ्क टु रिसेट भनेको छ, यहाँ हेर्नु होला लिङ्क टु रिसेट क्रेडेन्टियल भनेको छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ न्यू पासवर्ड राख्न र त्यसपछि यहाँ कन्फर्म पासवर्ड गर्न भनेको छ, अब त्यो राख्नु होला, गर्नु होला, त्यसपछि यहाँ सबमिट गर्नु होला। र सबमिट गरिसकेपछि अब तपाईँले यहाँ सम्पूर्ण डिटेलहरू राख्ने पालै पालो यहाँ आउँछ र त्यसपछि यहाँ राख्दै जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ माथि यो माथि तिनवटा लाइन छन्, यो माथि टपमा चाहिँ यसमा क्लिक गरेर यदि डेस्कटप साइडमा छ भने चाहिँ डेस्कटप साइडमा राख्दा पनि हुन्छ, नत्र चाहिँ मोबाइलमा तपाईँ मोबाइलमै एकाउन्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ डेस्कटप साइडमा बनाए चाहिँ एकैचोटि सबै देखिन्छ। तर यसलाई चाहिँ नराखेर तपाईँले डाइरेक्ट मोबाइलबाट यतिकै नै गर्दा पनि ठिकै हुन्छ है त। डेस्कटप साइडमा अलिकति त्यो देखिँदैन, अलिक चाख्लो हुन्छ, धेरै हुन्छ, त्यो नगर्दै राम्रो हुन्छ। र त्यसपछि यहाँ हेर्नु होला, यहाँ चाहिँ केवाइसी रजिस्ट्रेसन फर्म भनेको छ र माथि यहाँ 0% देखाइरहेको छ। यहाँ 100% भयो भने चाहिँ हाम्रो चाहिँ यो फर्म सबमिट गर्न मिल्छ। र त्यसपछि हामीले यहाँ डिटेलहरू के के राख्नुपर्ने हुन्छ, हामीले general detail, personal detail, family detail, address detail, bank detail राख्नुपर्ने हुन्छ, अकुपेसन डिटेल, आफ्नो पेसा, यो बेनिफिकेसन, यो डिटेल, यो डकुमेन्ट्सहरू सबै कुरा राख्नुपर्छ। सो यी सबै कुराहरू सबमिट गर्दै जानु होला। जस्तै यहाँ हेर्नु होला, जस्तै अब मैले यहाँ सम्पूर्ण डिटेलहरू राख्दै जान्छु, तपाईँले हेर्नु होला। अब यहाँ चाहिँ आफ्नो नाम राख्नुपर्ने भयो, फुल नेम, त्यसपछि यहाँ तल जिमेल राख्नु होला र त्यसपछि यहाँ ब्रान्च भनेको छ। अब तपाईँको कुन ब्रान्चबाट, जस्तै मेरो चाहिँ काठमाडौँबाटै नै खोल्छु म, सो काठमाडौँ मैले राखेँ र तपाईँ पनि काठमाडौँ अब जुन ठाउँबाट खोल्दै हुनुहुन्छ त्यो ठाउँ राख्दा हुन्छ र यहाँ चाहिँ अटोमेटिक पनि आइहाल्छ। नेसनालिटी भनेको छ, अब नेसनालिटी नेपाली भयो। र त्यसपछि यहाँ तल फोन नम्बर, आफ्नो फोन नम्बर राख्नु होला, यहाँ फोन नम्बर आफ्नो फोन नम्बर राख्नु होला र त्यसपछि यहाँ भेरिफाई नम्बर भनेको छ, भेरिफाई गरिहाल्नु होला। फोन नम्बर राखेर यहाँ भेरिफाई गरेपछि ओटिपी जान्छ, ओटिपी गएर यहाँ ओटिपी कन्फर्म गर्नु होला। त्यसपछि यहाँ तल अल्टरनेटिभ नम्बर भनेको छ, एउटा अर्को फोन नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अर्को फोन नम्बर पनि यहाँ त्यही फोन नम्बर राखे मान्दैन, सो अर्को फोन नम्बर राख्नु होला। यो चाहिँ भेरिफाई गर्न पर्दैन, माथिल्लो चाहिँ भेरिफाई गर्नु होला। र त्यसपछि यहाँ तल भनेको छ डिमेट, तपाईँले डिमेट एकाउन्ट, बिओआइडी सबै कुरा छ बनाइसक्नु भएको छ भने चाहिँ यहाँ ट्रेडिङ एकाउन्टमै सिलेक्ट गर्नु होला भनेको छ। र त्यसपछि यहाँ तल डिमेट इन्फर्मेसन भनेको छ, तल लास्टमा हेर्नु होला, यसमा क्लिक गरेर यहाँ तल लास्टमा यी माथि चाहिँ अल्टरनेटिभ नम्बरहरू राख्न भनेको छ, यी पहिला राखेर माथिबाट तल लास्टमा चाहिँ यो डिमेट इन्फर्मेसनमा तल लास्टमा यहाँ अलिकति देखिरहेको पनि छैन, यहाँ डिमेट नम्बर भनेको छ, यसमा क्लिक गरेर आफ्नो डिमेट नम्बर, बिओआइडी यहाँ चाहिँ राख्नु होला र त्यसपछि यहाँ नेक्स्ट गर्नु होला। त्यसपछि नेक्स्ट गरिसकेपछि तपाईँको यो चाहिँ अहिले चाहिँ अनसक्सेसफुल भयो होइन, मैले यो डेमोको लागि बनाएको, मैले चाहिँ अलरेडी बनाइसकेको छु होइन, सो म चाहिँ तपाईँले देखाउनलाई बनाइरहेको छु। अब बन्यो भने चाहिँ तपाईँको यहाँ पुरै ग्रिनमा टिक देखाउँछ होइन। अब बन्यो, अहिले मैले चाहिँ डिटेल राखेको मिलेन, त्यो सबमिट राम्रो भएन, मैले सबै गरेन नि त, सो यस्तो देखायो, यहाँ टिक देखाइहाल्छ है त। तपाईँले सबै डिटेल राम्रोसँग राख्नु होला। र यहाँ पर्सनल डिटेल, यहाँ डेट अफ बर्थ राख्नु होला, डेट अफ बर्थ एडीमा भनेको छ र तल बिएसमा भनेको छ, यहाँ चाहिँ आफ्नो आफ्नो साल चाहिँ यहाँ सिलेक्ट गरेर राख्नु होला। र त्यसपछि यहाँ राखिसकेपछि त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ फ्यामिली डिटेल राख्नुपर्छ, नेक्स्ट गर्नु होला। र यहाँ नेक्स्ट गरिसकेपछि यहाँ फ्यामिली डिटेल भनेको छ, यहाँ फादर्सको नेम, मदर नेम र ग्रान्डफादर नेम यहाँ राख्नु होला। यहाँ त्यसपछि यहाँ नेक्स्ट गर्नु होला। राखिसकेपछि यहाँ टिक टिक भन्दै हुँदै जान्छ, जे जे सही भयो अथवा भएन केही मिस्टेक भयो भने चाहिँ यहाँ यसमै क्लिक गरेर माथि यी जुनमा मिस्टेक भयो यस्तो देखायो, यसमा क्लिक गरेर अथवा यीमै क्लिक गरेर अथवा ब्याक गरेर पनि यो एडिट गर्न सक्नुहुन्छ होइन। सो लास्टमा यहाँ एड्रेस भनेको छ, अब एड्रेसमा चाहिँ अब फ्यामिली डिटेल राखियो, फ्यामिली डिटेल आफ्नो नेम सबै राखियो र यहाँ एड्रेस डिटेल भनेको छ। अब यहाँ कन्ट्री, प्रोभिन्स, त्यसपछि यहाँ डिस्ट्रिक्ट, जिल्ला आफ्नो छनौट गर्नु होला। यहाँ चाहिँ पर्मानेन्ट भनेको छ, माथि स्थायी ठेगाना आफ्नो कहाँ हो है त, अनि नगरपालिका, वार्ड नम्बर, टोल, यी सबै कुरा राख्नु होला। र यसपछि नो नो छ, यी नोमै हुन्छ, ठिक छ। र यहाँ पर्मानेन्ट यहाँ तल भनेको छ करेन्ट एड्रेस, अहिलेको एड्रेस चाहिँ तपाईँको कहाँ छ, यो सेम एज पर्मानेन्ट एड्रेस भनेर यस गर्दा पनि हुन्छ, अथवा तपाईँले अहिले कहाँ बस्नुहुन्छ, अर्कै ठाउँ बस्नुहुन्छ भनेपछि त्यहाँको यो सबै कुराहरू प्रोभिन्स, डिस्ट्रिक्ट यो कुरा राख्नु होला र टोलहरू राख्नु होला। र त्यसपछि यहाँ do you live in a rental भनेको छ, अब यसमा नो नो गरेर अथवा यहाँ एस गरेर जे राख्दा नि हुन्छ, केही फरक पर्दैन। र यो सबै डिटेलहरू भरेर यहाँ नेक्स्ट गर्नु होला। अब नेक्स्ट गरिसकेपछि यहाँ ब्याङ्क डिटेलहरू माग्छ, अब हामीले यहाँ ब्याङ्क डिटेल राख्न पर्ने हुन्छ।
र यहाँ ब्याङ्कको नेम भनेको छ, सुरुमा चाहिँ अब तपाईँले कुन ब्याङ्कको आफ्नो चाहिँ अफिसियल्ली डिमेट एकाउन्ट खोल्नु भएको, त्यो खोल्नु भएको कुन ब्याङ्कको यहाँ सिलेक्ट गर्नु होला। र त्यसपछि यहाँ तल ब्याङ्क ब्रान्च भनेको छ, त्यहाँ ब्रान्च सर्च गर्नु होला कहाँबाट खोल्नु भएको हो। जस्तै अब तपाईँले चाबेल अनि त्यसपछि यता कुन ठाउँबाट खोल्नु भएको हो त्यही ठाउँबाट राख्नु होला यो। र त्यसपछि एकाउन्ट नेम के छ एकाउन्टमा हो त्यो राख्नु होला एकाउन्ट नेम। र त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर राख्नु होला, आफ्नो ब्याङ्क खाताको नम्बर है त, यो ब्याङ्कको डिटेल राख्नु होला। र त्यसपछि यहाँ तल भनेको छ, यहाँ चाहिँ टाइप अफ एकाउन्ट भनेको छ, यहाँ सेभिङ एकाउन्टमा क्लिक गर्नु होला। सेभिङ एकाउन्ट छ होला तपाईँको होइन, सो सेभिङ एकाउन्टमा क्लिक गरेर यहाँ नेक्स्ट गर्नु होला। र यहाँ नेक्स्ट गरिसकेपछि यहाँ माथि टिक देखायो भने तपाईँको डिटेलहरू राखेको हुन्छ, नत्र चाहिँ हुँदैन। त्यसपछि यहाँ अकुपेसन भनेको चाहिँ अकुपेसनमा अब तपाईँको के छ शिक्षा, अब अकुपेसनमा तपाईँले यहाँ अप्सनहरू आउँछन्, अहिले चाहिँ यहाँ देखाइरहेको छैन, अगाडि चाहिँ मैले डिटेलहरू त्यति फिक्स गरेको छैन नि त। सो यहाँ अकुपेसनमा चाहिँ अब स्टुडेन्ट, अब फार्मर अनि त्यो टिचर भनेको हुन्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट सिलेक्ट गर्नु होला, त्यो राख्नु होला। र यहाँ फाइनेन्सियल डिटेल भनेको चाहिँ यहाँ सुरुमा चाहिँ कम भनेको हुन्छ पैसा होइन, 50,000 प्लस कति कति भनेको हुन्छ त्यो राख्नु होला। र त्यसपछि यहाँ सेक्युरिटी ट्रेडिङ यहाँ नोमै हुन्छ, यो केही गर्न पर्दैन, नोमै हुन्छ, नोमै गरेर यहाँ नेक्स्ट गर्नु होला। र यहाँ नेक्स्ट गरिसकेपछि यहाँ नोमिनी बेनिफिकेस डिटेल भनेको हुन्छ, यहाँ नो नोमै हुन्छ, नो नोमै यो केही गर्न पर्दैन। र त्यसपछि एएमएलमा चाहिँ यहाँ सबै नो नोमै हुन्छ, यो पनि केही गर्न पर्दैन, नेक्स्ट गर्दै जानु होला। र त्यसपछि यहाँ डकुमेन्ट भनेको छ, अब चाहिँ हामीले यहाँ डकुमेन्ट राख्न पर्ने हुन्छ। सो यहाँ डकुमेन्ट चाहिँ तपाईँले अब आफ्नो नागरिकता अहिले चाहिँ यहाँ लोड भएर यहाँ देखाएन होइन, सुरुमा चाहिँ तपाईँले अब आफ्नो मोबाइलमा चाहिँ स्क्यान गरेपछि राम्रो, नत्र स्क्यान नगरेको भए पनि नागरिकताको अगाडिको भाग यहाँ सुरुमा चाहिँ अगाडिको भाग राख्न भनेको हुन्छ, त्यसपछि पछाडिको भाग राख्न भनेको हुन्छ, त्यसपछि आफ्नो पासपोर्ट साइजको फोटो खिचेको हुनु पर्यो, त्यो आफ्नो फोटोसहित नागरिकता पनि यहाँ मागेको हुन्छ होइन। त्यसपछि यहाँ चाहिँ लास्टमा यहाँ त्यो डिमेट कन्फर्मेसन लेटर भनेको छ, त्यो आफ्नो मेरो सेयरमा गएर तपाईँले लास्टमा चाहिँ त्यो लास्टमा आफ्नो मी सेक्सनमा गएर त्यहाँ डिटेलहरू हुन्छ, त्यो स्क्रिनसट राखिदिँदा हुन्छ यहाँ होइन, यहाँ चाहिँ त्यो राख्नु होला। र त्यसपछि यहाँ माथि सिग्नेचर गरेको त्यो सबै सबै राख्न भनेको हुन्छ, त्यो फोटो खिचेर तपाईँले यहाँ अपलोड गर्नु होला। र त्यसपछि नेक्स्ट गर्नु होला। तपाईँले नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ 100% देखाउँछ। र यहाँ अगाडि चाहिँ तपाईँको यहाँ यस्तो खाले टिक टिक देखाएको छ भने चाहिँ यहाँ टिक टिक यस्तै गरेर, जस्तै यहाँ अहिले एएमएल एन्ड नोमिनी यो टिक देखायो नि, यसै गरेर यी सब टिक देखाउन पर्यो। टिक देखाएको छैन भने अगाडि गएर एडिट गर्नु होला, यसमा क्लिक गरेर यो टिक देखाउँछ। अब टिक देखाएपछि तपाईँले यहाँ नेक्स्ट गरेर यहाँ चाहिँ सबमिट गर्नु होला। र सबमिट गरिसकेपछि 2 दिन जति लाग्छ रिभ्यू हुन भनेको हुन्छ, तर यो चाहिँ छिटो समयमा भइहाल्छ क्या। लगभग मेरो चाहिँ अघि बनाएको थिएँ 15-20 मिनटभित्रै, आधा घन्टाभित्रै, 1 घन्टाभित्रै, दुई दिनभित्र, त्योभन्दा अगाडि पनि हुन सक्यो, त्यो रिभ्यू हुन्छ। र त्यसपछि तपाईँले यहाँ लगइन गर्न सक्नुहुन्छ। केवाइसी त्यो सबमिट गर्नुभयो, सबै सबमिट गर्नुभयो भने चाहिँ यस्तो खाले देखाउँछ केवाइसी फर्म सबमिटेड भनेर। त्यसपछि तपाईँले यहाँ चाहिँ अब आफ्नो यो अहिले के भइरहेछ भन्ने यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि यो यी चाहिँ अब तपाईँको सम्पूर्ण डिटेलहरू यहाँ तल देखाउँछ होइन, मोबाइल नम्बर सबै कुरा राखेको पनि यहाँ तल देखाउँछ। र तपाईँको चाहिँ अब यो सबमिटेड भयो भनेर यहाँ चाहिँ देखाउँछ। र अब यो सबमिटेड भइसकेपछि यहाँ रिभ्यू हुन्छ र रिभ्यू भइसकेपछि तपाईँको यहाँ माथि हेर्न सक्नुभयो केवाइसी एप्रुभ भनेर यहाँ सुरुमा आइसकेको छ। र यसमा क्लिक गरेपछि र त्यसपछि यहाँ यसमा क्लिक गऱ्यो भनेपछि thank you for applying NASA account, NASA security company, यहाँ चाहिँ एकाउन्ट डिटेल भनेको छ। र यहाँ चाहिँ केवाइसी एप्रुभ भनेर चाहिँ यहाँ माथि आइसकेको छ होइन। र त्यसपछि मलाई केही समयमा चाहिँ यहाँ congratulation your NASA trading account has been successfully created भनेर यहाँ चाहिँ मलाई मेसेज आइसकेको छ। र त्यसपछि यहाँ तल एकाउन्ट नेम, त्यसपछि यहाँ क्लाइन्ट आइडी, मोबाइल नम्बर, यो सबै कुराहरू देखाएको छ। र यहाँ चाहिँ you can now login to NASA X here to access your सबै कुरा ड्यासबोर्डहरू हेर्न सक्नुहुन्छ, स्टार्ट ट्रेडिङ गर्न सक्नुहुन्छ यहाँबाट भनेको छ। अब म यसमा क्लिक गर्छु, यहाँ हियर भनेको छ यसमा। अब यसमा चाहिँ यो प्ले स्टोरमा यो एप डाउनलोड गर्न भनेको छ, मैले अलरेडी डाउनलोड गरिसकेको छु। सो म यसलाई ओपन गर्छु र यसलाई ओपन गरेर म चाहिँ यसलाई लगइन गर्छु र यहाँ सम्पूर्ण डिटेलहरू हेर्न सकिन्छ। अब म यसलाई लगइन गर्छु। नम्बर आफ्नो इमेल र त्यसपछि फोन नम्बर हानिसकेपछि चाहिँ यहाँ चाहिँ मेरो लगइन भइसकेको छ। सक्सेसफुली क्रिएटेड भनेर यस्तो इमेल आएछ भने चाहिँ मात्र हामीले यहाँ चाहिँ गर्न मिल्छ। र यहाँ चाहिँ हामीले पोर्टफोलियोहरू यहाँ सबै कुराहरू हेर्न मिल्छ, यहाँ वाच लिस्टहरू, अर्डर, लाइभ, पोर्टफोलियो सबै कुरा यहाँ हेर्न सकिन्छ। सो तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। अब यो एप यहाँ सक्सेसफुल्ली रूपमा चाहिँ यहाँ लगइन भइसकेको छ र यसबाट सबै कुरा हामीले हेर्न सक्छौँ। र योभन्दा अगाडि हामीले के के गर्ने भन्ने कुराहरू म अगाडि भिडियोमा जानकारी दिन्छु। तपाईँले के बारेमा भिडियो चाहिन्छ भन्नु होला। अहिलेको लागि चाहिँ हामीले यो रजिस्टर कसरी गर्ने, केवाइसी भेरिफाई कसरी गर्ने भन्ने कुरा सिक्यौँ। बाँकी चाहिँ अर्को भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ है त। सो साथीहरू, तपाईँको यो जुन यो एप्लिकेसन तपाईँले फर्म भर्नुभयो, जुन केवाइसी फर्म भर्नुभयो र त्यो चाहिँ तपाईँको एप्रुभ भइसकेपछि यो यस्तो खालको यो कङ्ग्रेचुलेसन भनेर यस्तो खालको तपाईँको रजिस्टर भयो भनेर यहाँ चाहिँ सम्पूर्ण डिटेलहरू यो आयो भनेपछि त्यस्तो समस्या आउँदैन। यो क्लाइन्ट आइडी not found भन्छ नि, यस्तो समस्या आउँदैन हैन। त्यो त्यसको लागि चाहिँ त्यो केवाइसी भेरिफाइड भएर त्यो एप्रुभ हुन पर्यो र एप्रुभ भइसके पनि फेरि यस्तो खालको मलाई मेसेज आएको थियो लास्टमा, यस्तो खाले यो कङ्ग्रेचुलेसन भनेर यस्तो खालको बन्यो भनेर आउन पर्यो। र त्यसपछि तपाईँले आफ्नो आफ्नो इमेल र त्यसपछि फोन नम्बर आफ्नो पासवर्ड राख्नुभयो भने चाहिँ यो लगइन भइहाल्छ, त्यस्तो समस्या आउँदैन। केही समस्या त्यस्तो पऱ्यो भनेपछि यहाँ कस्टमर सपोर्टहरू छन् धेरै, यहाँ तल इमेलमा पनि तल लास्टमा चाहिँ नम्बरहरू राखिदिएको हुन्छ, तपाईँले त्यसमार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अरू केही समस्या आयो भने रिप्लाई आइहाल्छ है त। सो तपाईँले यसरी चाहिँ तपाईँले ब्रोकर एकाउन्ट बनाउन सक्नुहुन्छ यो नासा एक्समा र तपाईँले केवाइसी भेरिफाई पनि यसरी गर्न सक्नुहुन्छ। डिटेलहरू राम्रोसँग राख्नु होला त्यहाँ भनेअनुसार र त्यसपछि तपाईँले यसमा अब सबै कुराहरू हेर्न सक्नुहुन्छ मैले अघि भनेअनुसार। सो तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नुहोला र आगामी समयमा यो कस्तो बारेमा के बारेमा भिडियो चाहिन्छ कमेन्ट गर्न नभुल्नुहोला र म त्यस्तै भिडियो ल्याउने प्रयास गर्नेछु। केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला र मैले तल सोसियल मिडियाको लिङ्कहरू दिएको छु, धेरै फेसबुक, ट्विटर, युट्युब अन्य ठाउँको लगायतको दिएको छु, त्यसमार्फत फलो गरेर जोइन हुनुहोला। बाँकी चाहिँ अर्को भिडियोमा हामी छलफल गर्नेछौँ।